दुई अपरिचित महिलाले एक बालिकालाई विमानको शौचालयमा थुनेपछि चीनमा हंगामा भएको छ। सो घटनाको भिडियो इन्टरनेटमा भाइरल भइरहेको छ। दुई मध्ये एक महिला कौ तिङतिङ आफैले बालिकालाई शौचालयभित्र बोकेर लगेको भिडियो पोस्ट टिकटकको चिनिया संस्करण देउयिनमा पोस्ट गरेकी थिइन्। पोस्टमा कौले आफूले विमानमा रहेका अरू यात्रीलाई मद्दत गर्न कोसिस गरेको भनेर देखाउन खोजेकी थिइन्, तर उनको सो पोस्टमा आलोचनाको ओइरो लागेको छ। बालिकाकी हजुरआमाले ती दुई महिलालाई उनलाई सबक सिकाउन अनुमति दिएको भनेर विमान सेवा कम्पनीले पछि भनेको थियो। यो घटना अगस्त 24मा चुने याओ एयरलाइन्सको विमानभित्र भएको हो। विमान कुयाङबाट सांघाई जाँदै थियो। बालिका हजुरआमासँग यात्रा गरिरहेकी थिइन्। उडानभित्र उनी रोइ कराई गर्न थालेपछि चुप लगाउन नसकेर शौचालयमा थुनिएको हो। यो घटना भएको 2 दिनपछि एयरलाइन्सले बालिकाकी हजुरआमाले नै ती दुई महिलालाई नातिनीलाई विमानको शौचालयभित्र थुन्न अनुमति दिएको भनेर बताएको छ। बालिकाको उमेर 1 वर्षको भएको बताइएको छ। भिडियो पोस्ट गरेपछि धेरैले कौलाई करुणा नदेखाएको र बच्चालाई दुर्व्यवहार गरेको भन्दै आलोचना गरेका छन्। यसको प्रत्युत्तरमा कौले आफूले बच्चालाई शान्त पारेर अरूलाई शान्ति दिन मात्रै खोजेको बताएकी थिइन्। बच्ची रुन थालेपछि कोही यात्री आफ्नो सिट छोडेर विमानको पछाडिको सिटतिर सरेको अनि केहीले कानमा कपास खाँदेको उनको भनाइ छ।